गुड मर्निङ सेवारो साथीभाइहरू, तपाईँहरू कतिखेर उठ्नुभयो? म चाहिँ अहिले 5:15 मा उठेर बाहिर निस्किरहेको छु। हेर्नुहोस् त कस्तो भइरहेको छ पूर्व दिशातिर, अनि तल टिस्टाको घरतिरतिर देखिने ठाउँ, जहाँबाट म तपाईँहरूलाई सधैँ देखाउँछु नि त हो। यहाँबाट प्राय प्राय वारिपारी कम्ती देखिन्छ, तपाईँहरूलाई थाहा नै छ, थाहा भइसकेको कुरा छ होइन। वारिपारी कम्ती देखिन्छ, त्यसले गर्दा यहाँबाट मात्रै हो त्यसरी मजाले पारीतिर देख्ने त, त्यसले गर्दा यहाँ आएर देखाउँछु म तपाईँहरूलाई। वास्तवमा यो खोप परेको ठाउँ छ त, त्यसले गर्दाखेरि त्यस्तो मजाले वारिपारी छङछङ देखिने छैन, गहिरो परेको ठाउँ भएकोले गर्दा। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ ल्याएर कमसेकम देखाउँछु है। जे होस् है, तपाईँहरूको आजको दिन राम्रोसँग बितोस्, आनन्दसँग बितोस्, स्वस्थकर भएर बितोस् अनि सफल भएर बितोस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लग सुरु गरेको छु यसरी। र म्याडम चाहिँ आउनु भएन, म्याडमको उहाँ नेचर्स कलले बोलाएर त गइगएको छ, त्यसले गर्दा सायद आउनुहुन्न होला अब, किन 5:15 भइगयो। त्यसले गर्दा उहाँ फेरि चुल्हा जलाउनु निकै टाइम लाग्छ त, त्यसले गर्दाखेरि म चाहिँ हेर्न लागिरहेको छु। आज भनेदेखि त टाउको पनि दुखेको छैन, मार्गी पनि लागेको छैन, तपाईँहरू थाहा भइगयो नि त होइन। लौ त, यस्तो हरियाली ठाउँमा हिँड्न पाउँदा एक किसिमको मजा आउँछ। यस्तो यो छाँगाको सरसराहट सुन्नुहुँदैछ नि त। घाम त झुल्किहालेको जस्तो देखिँदैछ त अन्त हो, घाम झुल्किहालेको जस्तो देखिँदैछ। यहाँनिर कहाँ कराउँदैछ न्याउल? यो लप्सीको बोटमै हो जस्तो। यो न्याउल भन्ने चरा चाहिँ यसरी वर्षैभरि कराउँछ भन्ने मलाई थाहा थिएन त, रिटायर नहुन्जेल चाहिँ ख्यालै गरेको थिइनँ। अहिले चाहिँ रिटायर भएपछि पत्तो लाग्यो क्या, यो न्याउल भन्ने चाहिँ यहाँनिर वर्षैभरि पेरिनियल बर्ड रहेछ भन्ने कुरा यो रिटायर भएर मात्रै थाहा भयो। कैयौँ कुराहरू चाहिँ रिटायर नभइकन थाहा हुँदैन रहेछ है साथीभाइ हो। त्यसो पो रहेछ त मान्छेलाई त, मान्छे त कस्तो के भन्छ, जिन लगाम कसेर कुदाएको घोडा जस्तो हुँदो रहेछ नि त हौ जीवनमा। त्यो गृहस्थ आश्रममा त नि त्यस्तो हुँदो रहेछ। अब त्यहाँदेखि उता जानु हुँदैन र, फिर्किनुपर्छ, फिर्किनुपर्छ। त्यसो भए यहाँबाट म तपाईँहरूलाई देखाउँछु ल, पानी सुकेको क्या, पानी सुकेको के छिटो सुक्यो सुक्यो अस्तिसम्म चाहिँ। यहाँ हेर्नुहोस् त, यहाँ देख्नुहुँदैछ, यहाँनिर यहाँ कत्रो खोल्सा बग्दै थियो हिजो अस्तिसम्म, अहिले यो घट्यो। यो भुसुना त कति छ हौ यो, के साह्रो आयो आज त। श्रीमती नभएको भए त मलाई पो एट्याक गरेको अहिले त। ल फर्केको अब। अरे 5:35 नै घाम त त्यहाँ पुग्दो रहेछ आमामा। अझै पनि दिन त के भन्छ लामै रहेछ क्या। गरम भयो, ज्याकेट पनि टोपी पनि फ्याँकिराखेर हिँड्दै गएको नि गरम भइगयो नि, गरम भइगयो रे।
अब शेष गरेको भयो। 40 मिनट जस्तो हिँडिहाल्यो। अब याक्थु हेर्नुहोस् है, आजको मौसम यो गति छ, यो गति छ आजको मौसम। आज बिहान चाहिँ पल्लो गाउँको मिस चाहिँ आउनु भएन, तर यहाँ पल्लो घरको छोरी चाहिँ भनेदेखि चाहिँ एकदम कुद्नेमा थियो, कुद्नेवाला हिँड्नु पनि हिँड्दै पनि थियो, कुद्दै पनि थियो केटाकेटीहरू। है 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 दही घाम अलिअलि लागेको छ, बत्ती छँदैछ आजको दिन। ल ल ल ल। Hello madam, how are you madam? How are you madam? के छ म्याडम? ठिक আছে म्याडम?
हजुर।
ঠিক আছে কি ভালো আছে?
ঠিক আছে, के को ভালো আছে?
के साह्रो बत्ती चाहिँ, बत्ती चाहिँ। 9 बज्यो। झ्याउकिरीले बाजा बजाउँदैछ। ए यहाँ हेर्नुहोस् ल, यहाँ काँक्रा देखाउँछु है म तपाईँहरूलाई। एगो काँक्रा देखाउँछु है तपाईँहरूलाई। देख्नुभयो यहाँ काँक्रो, यस्तो विलक्षणको काँक्रो, विलक्षणको काँक्रो देखाएको नि।
मैले झन् लेखाइदिएछु।
विलक्षणको काँक्रो, विलक्षणको काँक्रो कसले?
मलाई भनेर लेखिरहेको। इन्दिराले मलाई पनि भनेर।
विलक्षणको काँक्रो, विलक्षणको काँक्रो। अहिले घाम पो लाग्यो त हौ, 9 बजेपछि त। विलक्षणको काँक्रो, विलक्षणको काँक्रो। त्यसो भने त साग रोपेको छु भनेर भन्दैछ यहाँ म्याडमले। हेर्न जाउँ न त भन्ने छु। साग दसैँको लागि हुन्छ नि त, दसैँमा चिम्से कान्छासँग मिसाएर खानु क्या। यी अब आए है फेरि, यो चिन्नुभयो? यो चाहिँ हो सिमरा। यो यसको मसिनो मसिनो टुप्पो टिपेर खानुपर्छ, दामी हुन्छ। त्यो झ्याम झ्याम फलेको भन्दा चाहिँ धेरै मिठो हुन्छ। झ्याम झ्याम फलेको चाहिँ अलिकति राम्रो पानीमा पनि हुँदैन त्यो, राम्रो सिमसार आउँदैन त्यस्तो झ्याम झ्याम फलेको, डरसरी हो क्या। ए यहाँ रहेछ नि त, पराईले त यहाँ पो रोपेको रहेछ। देख्नु कति मसिनो मसिनो, त्यही त मसिनो मसिनो, त्यो त कसरी रोप्यो भनेको हुन्छ, त्यतिकै सारिदिनुपर्छ भनेर भन्दै थियो। लिङ्गडे ढिपी तपाईँहरूलाई थाहा छ नि त है, म्याडमहरूको लिङ्गडे ढिपी। मस्त रोपेको रहेछ यहाँनिर सब। अब दसैँ त आउनु त कति पनि छैन भने त, कति पनि लाग्दैन। सप्रेर आयो भने त नि, जिरी खिम्ती भयो भने चाहिँ गएको। सप्रेर आएछ भनेदेखि त कति पनि लाग्दैन। यो त मेरो चाहिँ मलाई विजयी बनाउने बोट देख्नु भएको छ होला यहाँ। खोर्सानी बनाएको रोप्नुमा चाहिँ हाम्रो चाहिँ कम्पिटिसन थियो नि त। तपाईँहरू पहिल्यैदेखि हाम्रो भ्लग फलो गर्नेहरूलाई चाहिँ थाहा छ होइन, कम्पिटिसन थियो। अझ जितेँ है। यो खोर्सानी त माछा घरको बुहारीकोबाट ल्याएको यो। हेर्नुहोस् यो कस्तो देख्नुहुँदैछ यसको फल चाहिँ। हो, फल चाहिँ के हो के हो, आजकल त डल्ले खोर्सानी भन्छ, एक्ज्याक्ट डल्लो चाहिँ हुँदैन है। बरु यहाँ पुरानो बोटको निकै डल्लो छ त यहाँ। देख्नुभयो यहाँ पुरानो बोटको कि यो निकै डल्लो छ, यो डल्लै हुँदैन हौ। अनि रामबेडा पनि यहाँ फल पाक्न आँटेछ। यो मसला रामबेडा मात्रै यो मात्रै त खान सकिँदैन होला नि, ज्वरो काट्छ होला नि त। हो। ए साग मजाले रहेछ, तल पनि रोपेको छ अरे। हुन्छ अब ल, फेरि बरेला टिप्ने बेला भएछ है। यहाँ हेर्नुहोस् त फलेको कसरी फलिरहेछ। बरेला टिप्ने बेला भएछ। यो रामबेडा राम्रै हुने रहेछ क्या हो।
त्यस्तो है साथीभाइ हो। आमामामा, एक राउन्ड बारी घुम्यो, यसो कमसेकम फ्रेस हुन्छ नि है। भात खाएर बसेको बसेको गर्दा पनि उयो त्यस्तो। ल ल ल ल ल ल, फेरि घारी भइगयो त हौ यहाँनिर त। सयपत्री रोपेको कत्रो कत्रो बढे आइगयो, बढ्नु छ भने बढिहाल्छ नि, त्यस्तो नि त। यो झ्याउकिरी कराएर चाहिँ कस्तो हो नि है। अब पसिन्छ कम्प्युटर रुमतिर। काँक्रो आयो है, काँक्रो, काँक्रो आयो, काँक्रो देख्नुभयो काँक्रो। अहिले 11:40 भइरहेछ। त्यो अघिको विलक्षण काँक्रो चाहिँ होइन यो चाहिँ, यो चाहिँ माथिल्लो घरको बुहारीले ल्याइदिएको काँक्रो। कस्तो छ यो कुनि? करक करक बेसी गर्दछ यो चाहिँ, हाम्रो जस्तो होइन। काम गरेर चल्दछ यो काम चाहिँ। 2:15 भएको छ। हेर्नुहोस् त मौसम चाहिँ यस्तो छ। यो चाहिँ केले काटेर हो यस्तो भएको?
के भयो?
यो मरेको छ नि एउटा, यो मरेको छ नि एउटा,
त्यो बिउ राखेर
मरेको छ बोट चाहिँ के बिउ राखेको भन्नु यो?
मरेको, त्यही चाहिँ मरेको छैन होला हौ।
ए उयो भनेको ए यहाँ बिउ राखेको अरे हौ म्याडमले, बिउ राखेको रहेछ। यति नै फलेको हो अन्त। ए यहाँतिर रहेछ त, यहाँ देख्नुभयो यी फल्दै रहेछ, भर्नु त फल्नु त फल्दै रहेछ। एउटा बोट चाहिँ के भएर मऱ्यो मऱ्यो, के उयोले काट्यो कि मुसाले काटेको त होइन होला नि त।
मलाई मिठो लाग्ने कुरा चाहिँ फल्दै फल्दैन।
के हो तिमीलाई मिठो लाग्ने यो?
बोडी
मलाई चाहिँ मिठो नलाग्ने हो नि त फेरि, मलाई त्यस्तो मिठो लाग्दैन।
मलाई त मिठो लाग्छ है हजुर।
हो त्यतिर रहेछ त अन्त। ऊ यता पनि छ, यता लेफ्टपट्टि किराले खाइरहेको रहेछ, राइटपट्टि, यहाँ राइटपट्टि ऊ यहाँ पनि छ।
भेट्दैन त्यहाँबाट।
ऊ त्यो कहाँ भेट्छ, यहाँबाट हेर्छ, ऊ तल हौ, ऊ तल ऊ।
अँ, पछाडि त फल्छ हौ। यो त लामो रहेछ, अर्कै खालको रहेछ।
अँ बिउ राख न,
एउटा त
बिउ राख, बिउ राख, बिउ राख, बिउ।
हाड नलाग्ने खालको र हाड लाग्ने खालको हुन्छ नि त यो पनि।
अँ हाड नलाग्ने चाहिँ अथवै मनपर्छ। ऊ त्यहाँ एउटा छोडियो त अन्त, ऊ तल।
उँधोबाट जाने हजुर।
ए लौ हजुर, हुन्छ हजुर, हुन्छ हजुर,
मम्मी उठेर फेरिदिन्छु काटेर
नफ्याँक न हो। अब यो त मार्चमा त त्यो मजाले पलाउँछ हौ त, यसको टुसा टुसा आउँछ, टुसा आउँछ।
काटेर
लडिजाला है, होसियार गर नि फेरि।
खोइ कहाँनिर हो?
अलिक अगाडि, अलिकति अगाडि जाऊ त,
अलिक माथि, अलिक अगाडि।
अलिक अगाडि। त्यहीँ नै हातले हेर्छौ नि, किराले खाएको रहेछ हौ। हो त्यो, हो त्यो, हो त्यो, हो।
फट्याङ्ग्रा हो कि नक्कीले खान्छ हौ?
हँ
फट्याङ्ग्रा कि नक्कीले खान्छ हौ?
यो चाहिँ कत्रो आयो, एउटै फलेको छैन है।
होचो लाउनु भन्दा पनि अल्दो भइगयो है।
कुन त नि अब खेतालाले लगाइदिएको है।
ल त, तँलाई पनि काम लाग्दैन हौ।
खेताला पनि डिबी सुब्बालाई त खेताला नबोलाउनु। यहाँ हेर्नुहोस् त, यो नागाहरूले चाहिँ यसको साँधेर खाँदो रहेछ नि त फेरि।
तर हौ खेताला पनि बेकार।
बेकार छ हौ, बेकार छ।
ए आकाशमा त्यो आकाशमा
के चाहिँ लडिजालाई त्यो पनि बिउ नराख्ने, अलिकति राम्रो त हुँदै हुँदैन अरे नि त, कान्छी छोरीले भनेको कि।
मजाको रहेछ।
हजुर
यतिको चाहिँ ठिक्कै हुन्छ
अँ मजाको रहेछ। त्यो तितो छैन जस्तो छ है, तितो छैन जस्तो छ। आजलाई एक छाक पुग्यो है।
यसले घोस्यो भने चाहिँ बजार्ने नै।
के चाहिँ त्यहाँ पनि रहेछ त अन्त। यसो यसो हेप्दा हेप्दै पनि फल्यो, फल्नु त।
ठुलो होइन है।
कुन त हो यो? यो पनि ठिक ठिक टमाटर होइन, चेरी टोमेटो।
टमाटर।
पानी पर्छ क्या हो भरिभरि त। चटेला पनि टिपेको, चटेला पनि टिप्ने बेला भएर छ, आज नटिप्नु तर।
देख्नुभयो साथीहरू, कम्प्युटरमा रुममा जान्छु भनेर भन्छ, तर के गर्छु त्यहाँ गएर चाहिँ भन्ने लागिरहेको छ होला कि वास्तवमा। तर यसरी काम हुन्छ नि यहाँ चाहिँ। भोलि 20 तारिक अगस्त भाषा दिवसको दिन अलमल हुन्छ त भनेर नि काम गर्नु भ्याइँदैन भनेर चाहिँ आजै जति सक्दो चाहिँ काम चाहिँ छिटो अरे भोलिको पनि आजै मेकअप गरिदिउँ भनेर चाहिँ यहाँ लागिरहेको छु काममा लागिरहेको छु। अहिले 4:15 4:15 भएको छ। ए लागेको लागेकै छ है काममा चाहिँ, जिन्दगी यस्तो छ है। ल त एकछिन गर्छु, आधी घन्टा, त्यहाँदेखि आधी घन्टा पनि होइन, अब 15 मिनट गरेर चाहिँ छुट्टी गर्छु। ल हेर्नुहोस् है, बादल बादलु आकाशैको बादलुलाई उलाई लाग्यो बतासैले भन्ने गीत पो याद आयो त। यस्तो भयो नि त बादल। अहिले 5:15 भयो बेलुकाको, र हामी चाहिँ अब इभिनिङ वकको लागि निस्केको अरे, उता जानु अरे खोलादेखि उता भनेर चाहिँ हुकुम भएको छ त। यता चाहिँ नजानु अरे, पहिला पहिला यता जानु अरे। र त्यो हुकुमको तामिल गर्न लागि हिँडेको अब हो। ल हेर्नुहोस् त कतिको धुम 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 हिँडे हिँडे हिँड कतिको धुम धुम्म भइरहेछ, धुम धुम्म भइरहेछ। आमामा यता त बादल त साँच्चै मजाले पो आयो त हौ।
केही नदेखिने जस्तो भयो।
देख्दैछ है, म तिमीलाई देख्छु त, म तिमीलाई देख्छु त।
त्यो पर
यो धुम्म भएर त हामी देखिँदैनौँ होला हौ। यो भ्लगलाई अन्त गरिदिइहालौँ। गुड इभिनिङ साथीभाइहरू सबैजनालाई। यो अँध्यारो अँध्यारो भएर क्या
उज्यालो भयो।
कालो कालो आउँछौँ होला हामी क्या, हामी यति गोरो गोरो मान्छेहरू चाहिँ कालो आयो भने त रड्डी हुन्छ भनेर चाहिँ छिटो छिटो यो भ्लगलाई वाइन्ड अप गरिहाल्ने, ताकि भिडियोमा अँध्यारो नहोस् भनेर नि। र त्यसले गर्दाखेरि तपाईँहरूको राम्रोसँगले दिन गयो होला र रात पनि राम्रोसँगले जाओस्। दिन नराम्रै गए पनि रात चाहिँ दामी जाओस् न त, होइन? र तपाईँहरूको साउन्ड स्लिप होस् र बिहान उठ्दाखेरि जोस जाँगरसँग उठ्नुहोला। तपाईँहरूलाई त्यही भन्न चाहन्छु। र आफूलाई सधैँ ख्याल गर्नुहोस्, परिवारलाई पनि ख्याल गर्नुहोस् है। आफन्तहरू इष्टमित्र सबैजनाको लागि भलो चिताउनुहोस्, विश्व चराचरको लागि। त्यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ है त। ल यस्तो अन्धकार भएको छ हेर्नुहोस् न, यस्तो अन्धकार भएको छ र एकैछिन भरे हाम्रो अनुहार पनि नदेख्ने हुन्छ कि क्यामेरामा भनेर चाहिँ हतार हतार गरेको। हवस्, bye bye, Good night पनि भनिहालेँ।
Bye bye.
अहिले हुन चाहिँ अब 5:30 भर्खर नाग्दैछ, र पनि गुड नाइट भनेको। त्यस्तो चाहिँ हेर्नुहोस् न यस्तो धुम्म भइरहेछ। हामी पल्लो गाउँ पुग्न आँटेको छौँ, लोवर पर्बिङ हो, त्यस्तो छ है साथीभाइ हो।